मेरो पछाडि तपाईँले देखिरहनु भएको छ प्यानलले बनेको घर। तपाईँ सबैलाई एसवाई प्यानलको अर्को भिडियोमा स्वागत छ।
यो प्यानलको घर नेपालमा एकदमै राम्रो गरी मार्केटले राखेको छ।
र यो चाहिँ धरान स्थित नै, मङ्गलबारे स्थित नै बनेको घर हो।
एकदमै सुन्दर 18,50,000मा यस्तो घर बनेको भन्ने कुराहरू यहाँ भनिरहेको छ।
एकदमै चिटिक्क परेको, बाहिर चाहिँ तपाईँको वालमा देखिरहनु भएको छ आरपी प्यानल प्रयोग गरिएको छ यो घरमा चाहिँ, र माथि चाहिँ तपाईँको जिङ्क प्यानल प्रयोग गरिएको छ।
तपाईँ हेर्न सक्नुहुन्छ र तपाईँ पनि याद गर्न सक्नुहुन्छ।
हाम्रो जिङ्क प्यानललाई घर भएको थियो म आफैलाई पनि होइन, र तपाईँलाई पनि त्यस्तो महसुस हुनसक्छ।
अब यो खालको घर हेरेकै थिएन अहिलेसम्म। अनि ज्वाइँले चाहिँ अब यो खालको घर हेर्दै आएको रहेछ, उसलाई मन परेको होइन।
सो डम्बर सर यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ अनि यसको बारेमा, यो घरको बारेमा पनि तपाईँलाई हामी डिटेल बताउँछौँ, कतिमा बनेको, कहिले बनेको, हामीलाई त्यही त आवश्यक छ अहिलेलाई होइन।
हामीले धेरै जति नै ठेटाहरू अरू ठेटाहरू पनि ठेटा मलाई भने कि होइन, राम्रै लाग्यो मलाई त है। अब किनकि अब थोरै खर्चमा अनि सानो जग्गामा छरितो कोठाहरू निस्किने।
त्यसपछि बाँकी फर्दर हामी यहाँको घरमुलीसँग पनि, घरबेटीसँग पनि कुरा गर्छौँ है त।
18,50,000मा यो तिनवटा कोठा, एउटा किचन र एउटा टोयलेट बाथरुम पनि रहेछ।
सो उहाँ चाहिँ हाम्रो धरान स्टिलबाट, धरानका डिलर धरान स्टिलबाट चाहिँ डम्बर सर हुनुहुन्छ। सो उहाँसँग कुराकानी गरौँ। नमस्ते सर, तपाईँसँग मेरो भेट भएकै हुन्छ है आज, एक दुई दिन अझै, एक दुई दिन अझै हुन्छ।
नमस्ते। हाम्रो भेट भइरहेको छ।
वरिपरिकाले केही भन्दैनन्?
हजुर हजुर।
केही भन्दैन।
कस्तो राम्रो घर हजुर, 675 76 कहिले कति भयो बनाएको?
यहाँ झन् हिँड्ने दिन भिडियो गर्दै हिँड्छ, फोटो खिच्दै हिँड्छ।
अलिक धेरै भयो जस्तो लाग्यो मलाई। प्रयोग गरिएको छ हजुर।
एक दुईजना त घरैभित्र छिरेर
अनि यसको वाल
अनि
नातिनीहरू थियो, नातिहरू छ है, उनीहरू त भित्रै
पनि 50 एमएमको हो।
50 एमएमको प्रयोग
त्यही भएर
छिराएर सबै भिडियो गरेर
गर्नुभएको छ वाल।
1850मा नि कम्प्लिट भयो हो हो हो।
ए ओके, 50 एमएमको मात्र वाल भएको भएर अलिक कस्ट सस्तो पर्न हो होइन।
अलिक कम।
जिङ्क प्यानल माथि तपाईँको
घरमा चाहिने हरेक सामानहरू
रुफ चाहिँ जिङ्कको छ यसको होइन।
त्यो कति एमएमको प्रयोग गर्नुभएको छ रुफिङ
बजारमा गएर होइन, घरै
त्यो चाहिँ 50को
चाहिँ?
बसी बसी किनौँ।
हो,
50 एमएमको छ त्यो।
न त समयको बर्बादी,
50 एमएमको जिङ्क
यो पनि 50, माथि पनि 50,
न त बार्गेनिङको झन्झट।
हो। रुफ पनि 50, यो वाल पनि 50को
50 50
यसोय बजार एप
छ।
50 50।
हजुर
ओके,
आजै डाउनलोड
हजुर।
ल ठिक छ।
गर्नुहोस्।
अनि कति टाइम लगाएर कम्प्लिट गर्नुभयो त तपाईँहरूले?
यो हाम्रो समथिङ 2 महिना प्लस लाग्यो, 3 महिना झन्डै झन्डै 3 महिना लाग्यो भनौँ न।
मेरो पछाडि तपाईँले देखिरहनु भएको ठिकै छ, उभिएर बोल्छौँ हामी। तपाईँ सबैलाई एसवाई प्यानलको अर्को भिडियोमा स्वागत छ।
यो हाम्रो प्यानल आउँदा आउँदा अलिकति दसैँको टाइम पनि थियो, त्यसले गर्दा 3 महिना जति लाग्यो।
र यो चाहिँ धरान स्थित नै, मङ्गलबारे स्थित नै बनेको घर हो।
अलिकति टाइम लिएरै बनाइदिनु भएछ।
एकदमै चिटिक्क परेको, बाहिर चाहिँ तपाईँको वालमा देखिरहनु भएको छ आरपी प्यानल प्रयोग गरिएको छ यो घरमा चाहिँ, र माथि चाहिँ तपाईँको जिङ्क प्यानल प्रयोग गरिएको छ।
भित्रको सबै partition and all finishing, यो फाउन्डेसन, यो ग्रिल एन्ड अल सबै तपाईँहरूले गरिदिनु भयो नि होइन? कम्प्लिट हो यहाँपट्टि। कम्प्लिट एउटा घर फिनिस भएर दिँदाखेरि पछि यो जिङ्कको रुफ थप्दाखेरि चाहिँ 1850 लागेको होइन, पछि एड गरेको।
हाम्रो जिङ्क प्यानललाई चाहिँ हामीले एज अ वाल प्यानल र रुफ प्यानलको रूपमा पनि प्रयोग गर्न सक्छौँ। र ब्ल्याक कलरको तपाईँले देख्नु पनि भयो होला, विभिन्न भिडियोजहरूमा देख्नु भएको छैन भने फर्स्ट टाइम तपाईँले देख्दै हुनुहुन्छ यहाँ।
बहिनी पनि बाहिर ए उहाँ पनि बाहिर हुनुहुन्छ। ए ओके, सो यो पनि उहाँहरूको चाहिँ रुम, यसरी हामीले रुम बनाउन सक्छौँ।
र तपाईँलाई चाहिँ म यो घर भिजिट गराउँछु, यो घरमा के के भएको छ भन्ने कुरा चाहिँ हाम्रो धरान स्टिलबाट, हाम्रो धरानको डिलर हुनुहुन्छ धरान स्टिल, धरान स्टिलबाट डम्बर दाई पनि, डम्बर सर पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ यो घरको विषयमा।
हजुर, सो कतिवटा रुम छ डम्बर सर यहाँ हाम्रो? तिनवटा बेडरुम छ, एउटा सानो किचन, एउटा लिभिङ रुम सानो, अनि बाथरुम। जग्गा नि जग्गा थोरै, तर जग्गा थोरैमा पनि कस्तो राम्रो बनेको घर सानो रुम भए पनि चटक्कको छ भनौँ न।
र तपाईँले पनि यसरी नै बेसबाट निकालेर यस्तो राम्रो घर बनाउन सक्नुहुन्छ भन्ने इक्जाम्पल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
600 स्क्वायर फिट मात्रै भनेपछि होइन, जग्गा यति थोरैमा यस्तो राम्रो के चटक्क परेको बने है दिदी।
यो घरबाट आउने बित्तिकै मलाई पनि वा कस्तो राम्रो घर भएको थियो, म आफैलाई पनि होइन, र तपाईँलाई पनि त्यस्तो महसुस हुन सक्छ। सो डम्बर सर यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ अनि यसको बारेमा, यो घरको बारेमा पनि तपाईँलाई हामी डिटेल बताउँछौँ, कतिमा बनेको, कहिले बनेको, हामीलाई त्यही त आवश्यक छ अहिलेलाई होइन।
हजुर, कोठा यति धेरै कोठा। यो पनि यस्तो फराकिलो छ नि कोठा पनि, त्यस्तो पुचुक्क त छैन नि त है। सो यति राम्रो कोठा पनि रहेछ है।
त्यसपछि बाँकी फर्दर हामी यहाँको घरमुलीसँग पनि, घरबेटीसँग पनि कुरा गर्छौँ है त।
ओके, सो यो चाहिँ हाम्रो किचन भयो होइन। किचन चाहिँ सानो चिटिक्क परेको किचन पनि।
सो उहाँ चाहिँ हाम्रो धरान स्टिलबाट, धरानका डिलर धरान स्टिलबाट चाहिँ डम्बर सर हुनुहुन्छ।
रुम त कतिवटा निकाल्नु भएछ त नि 600 स्क्वायर फिटमा।
सो उहाँसँग कुराकानी गरौँ।
पनि सानो, किचन पनि सानो, बेडरुमै तिनवटा रहेछ।
नमस्ते सर, तपाईँसँग मेरो भेट भएकै हुन्छ है आज, एक दुई दिन अझै हुन्छ।
अनि हो नि, कत्रो मतलब यति थोरै स्पेसमा अनि तिनवटा bedroom, kitchen already there is a small त्यहाँ तपाईँले स्मल सानो लिभिङ रुम पनि छ अझ।
कस्तो राम्रो घर बनाउनु भएको है धरान स्टिलले त, कति राम्रो प्रोजेक्ट बनाइदिएको त नि। मलाई त एकदमै चटक्कै लाग्यो, बाहिरबाट देख्दै म आफैलाई ओहो कस्तो राम्रो घर भएको कि।
सो चिटिक्क परेको लिभिङ रुम पनि के है, कस्तो राम्रो।
ए हजुर, ए जग्गाको कुरा गरिहाल्नु भयो, कति कति स्क्वायर फिटमा बनाएछ यो?
ओहो, सो यति यस्तो मजाले चाहिँ हामीले प्यानलको घर बनाएको, साह्रै राम्रो बनाउनु भएछ त अनि हजुर दी।
75-76। हो, 675-76मा छ यो घर चाहिँ। हजुर, 675-76 कति कति भयो बनाएको?
थोरै जग्गामा छरितो कोठाहरू निस्क्यो, त्यसमा पनि खुसी लाग्यो।
अलिक धेरै भयो जस्तो लाग्यो मलाई त।
अनि अब त्यही माथि यो प्यानल कम्पनीले पनि राम्रै मान्छेले छानेको रहेछ।
एक वर्ष भयो है? ओहो, एक वर्ष भइसकेछ त।